दर्शकवृन्द नमस्कार, क्रसबिटमा स्वागत छ। म धर्मराज भट्ट। स्थानीय तहका जनप्रतिनिधिहरूको करिब 1.5 वर्ष सकिने लागेको छ। नयाँ जननिर्वाचित जनप्रतिनिधिहरू अहिले कुन अवस्थामा छन्, उनीहरूका काम गराएका समस्या या नयाँ कामहरू के कस्ता गरिराखेका छन्? अझै पनि केही स्थानीय तहहरूले बजेट ल्याउन नसकिराखेको अवस्थामा स्थानीय तहमा देखिएका आजका खास समस्या के हुन्? राजनीतिक समस्या एकातर्फ छ, कर्मचारी तन्त्रका समस्याहरू अर्कातर्फ छन् भने ती समस्याका बीचमा नजिकको सरकार भएका नाताले आम जनताका अपेक्षा पुरा गर्नुपर्ने दायित्व पनि स्थानीय तहको सरकारमाथि छ। तर आज स्थानीय तह भ्रष्टाचारका अखडा भएदेखि लिएर आम जनताको नजिकको सरकार भएर पनि काम गर्न सकेन भन्ने आम प्रश्न आम सर्वसाधारणले उठाइरहेका छन्। यो अवस्थामा जुम्लाको एउटा गाउँपालिका छ, गुठीचौर गाउँपालिका। सो गाउँपालिकामा पनि केही राजनीतिक समस्याहरू त देखिन्छन्, तथापि पनि आफ्ना केही निर्णय र कार्ययोजनाका कारणले केही चर्चा पनि बटुलेको पालिका यो हो। विशेष गरेर त्यहाँ मदिरा सेवनमा लाइसेन्स लिनुपर्ने खालको जुन कार्यविधि नै बनाएर त्यहाँ एक खालको व्यवस्था गरिएको छ, त्यसले गर्दा देशमै पहिलो पालिका मदिरालाई चाहिँ लाइसेन्स दिएर पिउन लगाउने पालिका नयाँ हो भने अरू पालिकामा बहस चलिरहेको छ कि मदिरा नियन्त्रण गर्नुपर्छ, तर यो लाइसेन्स दिएर मदिरा पिउन लगाउने कार्यविधि कस्तो बनेको हो? अनि एउटा जुम्ला जस्तो क्षेत्रमा गाउँपालिकाको अध्यक्ष वा जनप्रतिनिधि भइसके पश्चात काम गर्नका लागि के कस्ता समस्या छन्, यी र यस्तै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ जुम्लाको गुठीचौर गाउँपालिकाका अध्यक्ष दानबहादुर बुढा। अध्यक्ष साहब, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब करिब 1.5 वर्ष तपाईँहरू निर्वाचित भएर आएको भइसक्यो, यो बिचमा काम गर्नका लागि सहज असहज परिस्थिति कस्तो बनिरहेछ? आफ्नो 1.5 वर्षको कार्यकाललाई कसरी समीक्षा गर्नुहुन्छ आज?
स्थानीय तह मूलत एउटा अविच्छिन्न उत्तराधिकारीवाला निकाय भइसकेपछि एक प्रकारको पोलिटिकल बडी जस्तो पनि हो स्थानीय तह, किनकि एउटा विचार लिएर, एउटा दृष्टिकोण लिएर, एउटा आइडियोलोजी लिएर मतदाताहरूको माझमा गएर, जनताहरूको माझमा गएर जनताले आवधिक निर्वाचन मार्फत निर्वाचित गरेर पठाउने संस्था भएको कारणले गर्दाखेरि त्यो संस्थामा विरोध पनि हुन्छ र त्यो संस्थामा सहयोग असहयोग भन्ने कुराहरू, आलोचना भन्ने कुराहरू स्वाभाविक रूपमा अगाडि बढ्दै जान्छ। त्यसले गर्दाखेरि त्यो संस्थाको अध्यक्ष भएर जिम्मेवार तहमा बसेर काम गर्दै जाँदाखेरि थुप्रै जटिलताहरू एकपछि अर्को रूपमा आउने गरेका पनि छन्। तर एउटा कुरा के हो भने राज्यको महत्त्वपूर्ण निकायमा बसिसकेपछि स्वाभाविक हिसाबले यस्ता जटिलताहरू आउँछन्, अवरोधहरू आउँछन्। यसलाई हामीले छिचोलेर जाने हो, हामीले समन्वयकारी भूमिका खेलेर जाने हो र देशभरिको कुनै पनि राजनीतिक निकायमा अथवा कुनै पनि राज्य सञ्चालन गर्ने निकायमा आज समस्याविहीन त मैले देखेको छैन। त्यसै अन्तर्गत जुम्लाको गुठीचौर गाउँपालिकामा पनि 1.5 वर्ष हाम्रो कार्यकाल अगाडि बढ्दै जाँदाखेरि थुप्रै चुनौतीहरू हामीले सामना गर्नु परेको छ र चुनौतीको सामनाको बिचबाट हाम्रो यात्रा अगाडि बढिराखेको छ।
चुनौती एकातर्फ छन्, तर तपाईँहरूको एउटा चाहिँ यो रोचक निर्णय, अब यसका पछाडिको कारण त तपाईँले बताउनुहोला, तर देशभरिका पालिकाहरूले चाहिँ यो मदिरा सेवन गरेर घरायसी चाहिँ माहौल बिग्रियो, घरबारै बिग्रियो भन्ने सम्मका कारणहरू देखाएर मदिरा बन्द गरिराखेको अवस्थामा तपाईँहरू चाहिँ लाइसेन्स ल्याऊ, मदिरा पिउ भन्ने अवस्थामा पुग्नुभयो। यो निर्णय कस्तो खालको बुझाउनु?
होइन, यो निर्णय के हो त भन्दाखेरि जस्तो मदिरा जो छ नि, अब मदिरा भन्दाखेरि बाहिरबाट आयातित मदिराको कुरा पनि भयो र स्थानीय स्तरबाट उत्पादित मदिराको कुरा पनि हुन्छ।
हजुर
र मूलत नेपाल सरकारले मदिरा ऐन 2031 जारी गरेर र बाहिरबाट आयातित मदिरा अथवा लाई यसको कारोबार गर्न मिल्ने, अब यसको चाहिँ भनौँ नि यसको सेवन गर्न मिल्ने भनेर सरकारले एउटा नीति नै जारी गरेको छ।
हजुर।
त्यसले गर्दाखेरि हामीले मदिरालाई निषेध गरेर जान सक्ने अवस्था हुँदैन। तर गर्न सक्छौँ हामीले के त भन्दाखेरि हामीले मदिरालाई कसरी अनुशासित बनाउने, जो मदिराको उत्पादन छ, यसको बिक्री वितरण छ, यसको सेवन छ, यसलाई कसरी मर्यादित र शोभनीय कसरी बनाउने, अथवा मदिरा र मदिराजन्य कारणले र समाजलाई कुनै एउटा थ्रेट पैदा भइराखेको छ कि छैन, कुनै एउटा नागरिकले मदिरा सेवन गरेर त्यसको कारोबार गरेर त्यसको उत्पादन गरेर अर्को कुनै नागरिकलाई एउटा चाहिँ सोसल सेक्युरिटीमा प्रश्न चिन्ह खडा भएको छ कि छैन, हामीले त्यतातिर हेर्नुपर्छ। त्यसै कारणले कुरा के हो त भन्दाखेरि हाम्रो गाउँपालिकाको कन्टेक्समा मदिराजन्य क्रियाकलापका कारणले अथवा मदिराको अत्याधिक सेवनका कारणले, यसको उत्पादन र बिक्री वितरणका कारणले महिला हिंसा, घरेलु हिंसा, चोरी, डकैती र ग्याङ फाइट लगायतकादेखि लिएर समाजमा एक प्रकारको सोसल सेक्युरिटीलाई मेन्टेन गर्नका लागि एउटा थ्रेट पैदा भयो। र त्यो थ्रेट पैदा भइसकेपछि हामीले त्यो समाजलाई कसरी सुरक्षित बनाउने अथवा त्यहाँका नागरिकहरूलाई कसरी सुरक्षित बनाउने, त्यहाँ घुम्न जाने स्वदेशी विदेशी आगन्तुकहरूलाई कसरी सुरक्षित बनाउने अथवा त्यो समाज आफैमा कसरी सुरक्षित बनाउने भन्ने त्यो ध्येय राखेर, त्यो लक्ष्य राखेर, त्यो अर्जुन दृष्टि राखेर हामीले मदिरा नियन्त्रण तथा व्यवस्थापन कार्यविधि 2080 र गुठीचौर गाउँपालिकाको सम्मानित गाउँसभाबाट पारित गराएर हामीले सुरक्षित गुठीचौर गाउँपालिकाको अभियान 2080 साल भाद्र 1 गते एउटा विशेष कार्यक्रम गरेर हामीले सुरक्षित गुठीचौर गाउँपालिकाको अभियान प्रारम्भ गरेका छौँ।
त्यो लाइसेन्स जनप्रतिनिधिहरूले पनि लिनुभएको छ,
सरकारी कर्मचारीहरूले लाइसेन्स लिएको हामीसँग रेकर्ड छ। जनप्रतिनिधि साथीहरूले अब मदिरा सेवन गर्नुहुन्छ हुन्न मलाई थाहा छैन, कसैले गर्नुहुन्छ भने पनि अब उहाँहरूले चाहिँ बाध्य भएर त्यो क्षेत्रमा गुठीचौर गाउँपालिकाको टेरिटोरीमा कसैले मदिरा सेवन गर्न चाहन्छ अथवा त्योभन्दा बाहिर पनि एउटा गुठीचौर गाउँपालिकाको जनप्रतिनिधिको हिसाबले पहिचान दिएर अगाडि बढ्ने हो भने उसले लाइसेन्स लिन जरुरी छ। नलिएका जनप्रतिनिधि साथीहरूलाई पनि म लाइसेन्स लिनका लागि आग्रह गर्न चाहन्छु। लिनुभएको छ भने राम्रै भइहाल्यो, अथवा मदिरा सेवन नै गर्नुहुन्न भने तपाईँलाई टन्टा साप नै भइहाल्यो, झनै राम्रो भइहाल्यो।
झनै राम्रो भयो।
तर जो कोहीले त्यो गुठीचौर गाउँपालिकामा जुनसुकै व्यक्तिले बाहिरबाट जाने आगन्तुकदेखि लिएर त्यो क्षेत्रको बासिन्दाले मदिरा यदि सेवन गर्न चाहने हो भने लाइसेन्स अनिवार्य लिनुपर्छ। यो त्यहाँको सरकारले बनाएको नियम हो।
मैले यो प्रश्न किन पनि गरेको भने चुनाव ताका तपाईँहरूमाथि सबैभन्दा बढी लाग्ने गरेको आरोप के हो भने रक्सी खुवाएर भोट बेच्यो भन्ने, होइन?
हजुर हजुर हजुर
त्यो हुँदाखेरि यो अधिकांश पालिकामा देखिन्छ क्या, त्यो तपाईँकोमा नहोला पनि भन्न सकिन्न या छँदै छ भन्ने पनि छैन, होइन?
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि अब तपाईँहरूले यो लाइसेन्सको नीति लिइसके पश्चात एकातर्फ तपाईँहरूले 500 रुपियाँ तिरेर लाइसेन्स दिने व्यवस्था गर्नुभएको रहेछ, त्यो भनेको तपाईँहरूको राजस्व सङ्कलनमा पनि केही सहयोग त गर्ला।
एक्ज्याक्टली
तर तथ्याङ्कगत रूपमा जाने हो भने आजका दिनमा हिजो मनपरी रूपमा चाहिँ जाँड रक्सी खाँदाखेरि कतिका घरेलु हिंसा हुन्थे र आज तपाईँहरूले लाइसेन्स दिइसके पश्चात कतिका घरेलु हिंसा भइरहेछन्, त्यसको केही डाटा या तपाईँहरूले यो गरेको निर्णय ठिक छ भन्ने केही त्यस्तो दरिलो आधार छ?
हजुर, एकदम तपाईँले राम्रो कुरा उठाउनु भयो। जति बेला भदौ 1 गते 2080 साल भाद्र 1 गते कर्णाली प्रदेशका प्रहरी प्रमुख DIG हामी भीमप्रसाद ढकालज्यूको विशेष उपस्थितिमा हामीले सुरक्षित गुठीचौर गाउँपालिकाको एउटा अभियान प्रारम्भ गऱ्यौँ। र मूलत त्यो सुरक्षित गुठीचौर गाउँपालिकाको अभियान केन्द्रित कहाँनिर थियो त भन्दाखेरि अवैध रूपमा मदिराको उत्पादन, बिक्री वितरण र त्यसको सेवनलाई कसरी व्यवस्थित बनाउने र मदिरा जन्ने कारणले गर्दाखेरि समाज असुरक्षित भएको छ भने, त्यहाँका नागरिकहरू असुरक्षित भएका छन् भने, त्यो क्षेत्र असुरक्षित भएको छ भने त्यसलाई कसरी सुरक्षित बनाउने भन्ने दिशातिर हामी केन्द्रित थियौँ। र त्यसपछि हाम्रो सुरक्षित गुठीचौर गाउँपालिकाको अभियान प्रारम्भ भयो। भइसकेपछि व्यापक रूपमा जनशक्ति परिचालन भयो र विशेष गरेर हामीले गाउँपालिका अन्तर्गतको प्रहरीसँग आवश्यक समन्वय गरेर जसरी हामीले मदिराको क्षेत्रमा जुन अभियान सञ्चालन गऱ्यौँ र हाम्रो मुख्य अर्जुन दृष्टि कहाँनिर थियो त भन्दाखेरि मदिराका कारणले गर्दाखेरि समाज असुरक्षित नहोस्, मदिराका कारणले गर्दाखेरि सामाजिक होहल्ला, झैझगडा र अशान्ति समाजमा सिर्जना नहोस् भन्ने लक्ष्यतिर हामी केन्द्रित भएको कारणले गर्दा तपाईँलाई भन्नुपर्छ हाम्रो अभियान प्रारम्भ हुनुभन्दा अगाडि सायद जिल्ला त्यहाँको गुठीचौर गाउँपालिकाको प्रहरी कार्यालयमा पनि त्यो रेकर्ड होला, औसतमा एक दिनमा कम्तीमा पनि 5-6 वटा घटनाहरू मदिराका कारणले महिला हिंसादेखि लिएर घरेलु हिंसादेखि लिएर झैझगडादेखि लिएर होहल्लादेखि लिएर ग्याङ फाइटको कुराहरू त्यस्ता खालका घटनाहरू आउँथ्यो भने अहिले जसरी गुठीचौर गाउँपालिकाले अभियान प्रारम्भ गरेको छ, कुनै पनि व्यक्तिले रक्सी खाएर, रक्सी खाएकै कारणले अथवा मदिरा सेवन गरेकै कारणले अर्को कुनै नागरिकलाई असुरक्षित बनाउने, अर्को नागरिकको जीवनमा एउटा असुरक्षित एउटा चुनौती खडा गर्न सक्ने ताकत कसैले राखेको छैन।
तर अध्यक्षज्यू, प्रश्न के हो भने तपाईँहरूले एउटा व्यवस्था चाहिँ बनाउनु भएको रहेछ कि दिनमा एक बोतलसम्म बियर खायो भने त्यो समस्या भएन, हार्ड ड्रिङ्क्समा 180 मिलिलिटरसम्म खायो भने समस्या भएन, होइन?
हामीलाई धेरै सफलता प्राप्त भएको छ, हामी दावाका साथ भन्न चाहन्छौँ। हजुर एमएल
त्योभन्दा बढी खानका लागि लाइसेन्स लिनु पर्यो। त्यसको मापन गर्नका लागि तपाईँहरूसँग संयन्त्र त हुनु पर्यो। कुनै मानिस रक्सी खाएर हिँडिरहेको छ,
होइन होइन हजुर हजुर हजुरले होइन होइन हजुरहरूले अलिकति यसमा बुझाइ अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो जस्तो लाग्यो। खास कुरा के हो भने हामीले बियरको हकमा एक बोतलसम्म बियर खान सकिने भनेर भनेको छौँ। तर त्यो खानाका लागि पनि लाइसेन्स चाहियो, तर त्यति खानाका लागि लाइसेन्स नचाहिने भन्ने कुरा होइन। त्यसपछि हामीले 180 ml जो हार्ड ड्रिङ्कको कुरा गरिराखेका छौँ, त्यो खानाका लागि पनि के चाहियो त भन्दाखेरि लाइसेन्स चाहियो। लाइसेन्स बढी खानाका लागि मात्रै लाइसेन्स चाहिने, कम खानाका लागि चाहिँ लाइसेन्स नचाहिने भन्ने कुरा होइन। चाहे मदिरा तोकिएको मात्रा मदिरा सेवन गरोस् अथवा त्योभन्दा बढी गएर कसैले सेवन गरे, जे गर्नका लागि पनि त्यसका लागि लाइसेन्स चाहियो। तर हामीले हाम्रो कार्यविधिमा उल्लेख गरेको कुरा के हो भने मदिरा अत्याधिक सेवन नगरून् र कम्तीमा पनि अत्याधिक मदिरा सेवनको कारणले भोलि एउटा समस्याबाट नागरिकहरू समस्याबाट ग्रसित नहुन् भनेर हामीले एउटा नियम बनाइदिएको हो, हामीले एउटा मापदण्ड बनाइदिएको हो, हामीले एउटा कार्यविधि मार्फत त्यो कुरालाई कार्यान्वयन गर्न जान लागेको त्यति मात्रै हो कुरा।
तपाईँले फेयरिस्त त सुनाइरहनु भएको छ होइन, तर लाइसेन्स लिँदाखेरि, लाइसेन्स लिएर मदिरा पिउँदाखेरि त्यसको चाहिँ शक्ति क्षीण हुने या कम हुने भन्ने त होइन, उत्तिकै हो। जसो मजाले लट्ठिएर मदिरा पिएर गइरहेछ, उसले लाइसेन्स लिएको व्यक्ति हो त्यो भने उसले कुनै हिंसा नै गर्दैन भन्ने ग्यारेन्टी त छैन, गर्न त सक्छ होइन।
हजुर,
हिंसा नै गर्न सक्दैन भने तपाईँहरूले हिजो मजाले खाना दिँदा के फरक परिरहेको थियो, लाइसेन्स लिएर खाना दिँदा चाहिँ के फरक परिरहेको छ?
हजुर,
जस्तो लाइसेन्स लिँदा तपाईँहरूलाई राजस्व आयो होला, राजस्व आयो होला।
होइन, धेरै कुरा फरक पर्छ। यो राजस्वको पोइन्ट अफ भ्यूबाट मात्रै, रेभिन्यूको पोइन्ट अफ भ्यूबाट मात्रै हामी कुरा नगरौँ। जस्तो कुराकानी के हो भने जसले त्यसको बिक्री वितरण गरिराखेका छन् र बिक्री वितरण गर्ने मान्छेहरूलाई पनि के हुन्छ त भन्दाखेरि डर पैदा हुन्छ, किनकि एकातिर स्थानीय सरकारले यो नियम ल्याएको छ, त्यो नियम ल्याउँदै गर्दाखेरि यसको बिचबाट पनि हामीले हाम्रो जसले बिक्री गरिराखेका छन् त्यो आवश्यक क्वान्टिटीभन्दा बढी बिक्री गर्नका लागि उहाँहरूलाई पनि अलिकति असजिलो पर्छ। भोलि त्यही व्यक्ति अत्याधिक मदिरा सेवनको कारणले गर्दा कुनै घटना घट्यो अथवा उसको ज्यानै गयो, उसले अर्काको ज्यानै लियो भने त भोलि अनुसन्धानको दायरामा कसले मदिरा बिक्री गरेको हो त्यो बिक्रीकर्ता पनि अनुसन्धानको दायरामा आउँछ कि आउँदैन। त्यसले गर्दा पनि के हो त भन्दाखेरि जो अत्याधिक मात्रामा मदिराको जो सेवन जो छ त्यसमा यसले चाहिँ कम्तीमा पनि घटाउनका लागि हामीले चाहिँ यो प्रक्रिया अगाडि सारेका छौँ। र त्यो सँगसँगै कुरा के हो भने योसँग जोडिएका थुप्रै पक्षहरू पनि छन् होइन, त्यसलाई व्यवस्थापन गरेर जाने। मदिरा नखाऊ भनेको होइन, मदिरा खानुहोस्, कसैले कसैलाई खानै पर्नेछ, मदिरा सेवन गर्नै पर्नेछ, मलाई मदिरा सेवन नगरेसम्म हुँदैन, म बाँच्दैन भनेर भन्ने हो भने केही फरक परेन। तर ती सेवन गर्नेहरूले कम्तीमा पनि सरकारको नियमलाई पालना गरेर आफ्नो जीवनलाई पनि हेरेर, आफ्नो स्वास्थ्य अवस्थालाई पनि हेरेर, सामाजिक परिवेशलाई पनि हेरेर आफूले मदिरा सेवन गरिदिनका लागि हामीले आग्रह गरेका छौँ। र अर्को कुरा, पहिला पहिला त मैले एकचोटि ब्रिटिस हार्ट फाउन्डेसनको एउटा रिसर्च पढेको थिएँ र ब्रिटिस हार्ट फाउन्डेसनको रिसर्चमा के भन्थ्यो त भन्दाखेरि यदि शरीरमा तपाईँको बडीमा ओबिसिटीको लेभल बढी छ, बडीमा जस्तो भनौँ नि एउटा बनाउने के भन्छ यो हार्ट स्ट्रोक भन्छ, अब भनौँ नि कतिपय रोगहरूका लागि चाहिँ मदिरा सेवन जरुरी छ र कम्तीमा पनि एक हप्ताको 250 ml सम्म मदिरा सेवन गर्दाखेरि फरक पर्दैन भन्ने खालको कुरा थियो। तर पछिल्लो चरणमा चिकित्सकहरूले के भनिसकेका छन् भने मदिरा तपाईँको बडीको लागि, तपाईँको शरीरको लागि एक थोपा नभए पनि फरक पर्दैन भन्ने कुरा आइसकेको छ। कुरा बुझ्नु भएन। त्यसै कारणले हाम्रो मेन लक्ष्य भनेको यहाँलाई फेरि पनि भनौँ, हाम्रो समाजमा अशान्ति, समाजमा भनौँ नि सामाजिक हो हल्लाबाट समाजलाई सुरक्षित राख्नका लागि यो अभियान थालिएको।
तर पालिकाले त नि जनस्वास्थ्यलाई पनि ख्यालमा राखेर मदिरा नपिउ भन्नुपर्ने होइन र भने यो उल्टो बाटो जस्तो भएन।
एक्ज्याक्टली। अनि अघि मैले भने नि मदिरा नपिउ भनेर हामी भन्न सक्छौँ र मदिराका विषयमा यो अभियान पनि चाल्न सक्छौँ, तर कुरा के हो भने नेपाल सरकारले ल्याएको नीति, नेपाल सरकारले बनाएको कानुनभन्दा त्यसको खिलाफमा जाने अधिकार त हामीसँग छैन। सङ्घीय सरकारले जुन एउटा कानुन बनाएको छ, मदिरा ऐन 2031 जो जारी गरेको छ, मदिरा ऐन 2031 जारी गर्दै गर्दाखेरि जसरी मदिराको कारोबार गर्न मिल्ने, मदिराको एउटा भनौँ नि एउटा ब्रान्डिङ गरेर त्यसको उत्पादन गर्न मिल्ने, त्यसको सेवन गर्न मिल्ने भनेर त नेपाल सरकारले भनेको छ नि। भनेपछि त्यसको खिलाफमा जाने हाम्रो गाउँपालिकाले अधिकार छैन। हामी जनताबाट निर्वाचित भएका सार्वभौम जनप्रतिनिधि भए पनि सरकारको, केन्द्रीय सरकारको नीतिलाई चाहिँ चुनौती दिने, त्यो नीतिलाई निषेध गर्न सक्ने हामीलाई अधिकार छैन।
त्यसो हो भने तपाईँहरूको क्षेत्रतिरै पनि यस्ता जनता पनि छन् जसलाई मदिरा बिना उनीहरूको देउता पुजिँदैन, अर्थात् घरेलु मदिराको सन्दर्भमा, त्यो त तपाईँहरूले आयातित मदिराको सन्दर्भमा होला, घरेलु मदिराका सम्बन्धमा त्यो कार्यविधिमा के उल्लेख छ?
हजुर, हामीले प्रष्ट रूपमा कार्यविधिमा मदिरा नियन्त्रण तथा व्यवस्थापन कार्यविधि 2080मा हामीले धार्मिक प्रयोजनका लागि मदिराको उत्पादन गर्न मिल्ने भनेर हामीले कार्यविधिमा नै उल्लेख गरेका छौँ। त्यसका लागि हामीले के भनेका छौँ भने यदि कसैको धर्ममा मदिरा प्रयोग गर्नु नै लेखेको छ अथवा मदिराको प्रयोग नगरेसम्म अथवा मदिरालाई नचढाएसम्म त्यहाँको देउता खुसी नहुने, अब त्यहाँको संस्कार बनाउने सम्पन्न नहुने त्यस्तो खालको कुनै धार्मिक सम्प्रदाय छ, समुदाय छ भने त्यस्तो समुदायहरूका लागि हामीले वार्षिक रूपमा कम्तीमा पनि 6 देखि 8 पटकसम्म त्यो स्थानीय मदिरा उत्पादन गर्न मिल्ने भनेर हामीले कार्यविधिमा नै उल्लेख गरिदिएका छौँ। तर एकचोटि उत्पादन गर्दाखेरि कम्तीमा 6 देखि 8 लिटरसम्म स्थानीय मदिरा उत्पादन गर्ने, तर विशुद्ध रूपमा धार्मिक प्रयोजनका लागि त्यो मदिरा प्रयोग गर्नुपर्ने भनेर हामीले कानुनमै लेखिदिएका छौँ।
ठिक छ।
त्यो बाटो खुला छ।
अब अर्को विषय, कार्यपालिका कसरी चलिरहेको छ? जस्तो अहिले हामीले धेरै सुन्ने गरेको अधिकांश पालिकामा हेर्ने हो भने कि त त्यहाँ जनप्रतिनिधि जनप्रतिनिधिको टकराव छ, कि त जनप्रतिनिधि कर्मचारीको टकराव छ, कि त कर्मचारी नै छैन। यो अवस्थामा गुठीचौर गाउँपालिकामा चाहिँ कसरी व्यवस्थापन भइरहेछ, के छ
होइन, गुडीचौर गाउँपालिकामा मैले भने विभिन्न किसिमका उत्तर चढावको बिचमा गुडीचौर गाउँपालिका अगाडि बढिराखेको छ र जनप्रतिनिधि साथीहरूको बिचमा पनि केही मिसअन्डरस्ट्यान्डिङहरू भयो र हामी आपसी रूपमा एक प्रकारको जुवाको लडाइँ जस्तो भनौँ, आपसी रूपमा अलिकता मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दाखेरि केही कुराहरू अप्रिय घटनाहरू जस्तो भनौँ, नसोचेको कदमहरू पनि केही अगाडि बढ्यो। तर अहिले हामी के एउटा निष्कर्षमा पुगेका छौँ भने हामी सार्वभौम जनताबाट निर्वाचित भएर आइसकेपछि एउटा साझा संस्थाको जिम्मेवारी वहन गरिसकेपछि हामी त्यो क्षेत्रको नागरिकका लागि र त्यो क्षेत्रको समग्र विकासका निम्ति हामी डटेर सामना गर्नुपर्छ भनेर हाम्रा सामान्य तिक्तताहरू, सामान्य मनमुटावहरू, सामान्य मिसअन्डरस्ट्यान्डिङहरूलाई एक साइडमा राखेर त्यो गुडीचौर गाउँपालिकाको बृहत्तर हितका निम्ति हामी अगाडि बढ्ने एउटा सामूहिक रूपमा सङ्कल्प गरेका छौँ। र मैले भने 1.5 वर्षको बिचमा केही उत्तर चढावहरू आए, तर अब हामी बाँकी 3.5 वर्ष एउटा सङ्कल्प गरेर अगाडि जाने निर्णयमा पुगेका छौँ। एउटा कुरा त्यो। र कर्मचारी साथीहरूको विषयमा भन्दाखेरि मेरो एउटा रिजर्भेसन के छ भने देशका थुप्रै स्थानीय तहहरू कर्मचारी साथीहरूबाट अलिकता कहिलेकाहीँ काममा भनौँ नि अवरोध अथवा समस्याहरू भोगिरहनु भएको पनि होला, म पनि आफू भोगिराखेको छु। जुन कर्मचारी साथीहरू आफूलाई सङ्घीय अधिकृत भनेर अथवा सङ्घीय सरकारको एउटा अधिकारीको रूपमा जसरी स्थानीय तहमा गएर प्रमुख प्रशासकीय अधिकृतको रूपमा जसले भूमिका निर्वाह गर्दै आउनुभएको छ, ती कर्मचारीहरूमा केही न केही समस्या छ। यो नेपाल सरकारले विशेष गरेर नेपाल सरकारको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विशेष रूपमा सोच्नुपर्नेछ।
त्यो भनेको?
किन सोच्नुपर्नेछ त भन्दाखेरि उहाँहरूलाई एउटा दम्ब के हुँदो रहेछ त भन्दाखेरि हामी भनेको त सिलेक्टेड हो, हामी त एउटा ऱ्यासनल प्रोसेसबाट होइन हामी सिलेक्सन भएर आएको हो। उहाँहरू जस्तो हामी भनौँ नि एउटा भनौँ नि 5 वर्षका लागि अथवा उहाँहरू जस्तो हामी टेम्पोररी, हामी त थायी सरकारको प्रतिनिधि हो, उहाँहरू भनेको त अस्थायी सरकारको प्रतिनिधि हो भनेर कम्तीमा पनि कार्य सम्पादनको सन्दर्भमा जनप्रतिनिधि साथीहरूसँग कोअर्डिनेसन गर्ने सन्दर्भमा अथवा कार्यपालिकाले, त्यहाँको कार्यपालिका भनेको क्याबिनेट हो, त्यहाँको कार्यपालिकाले लिएको निर्णयहरूलाई अक्षरश कार्यान्वयन गर्ने सन्दर्भमा अथवा नीतिगत रूपमा भएका निर्णयहरूलाई त्यसलाई एक्सनमा रूपान्तरण गर्ने सन्दर्भमा कर्मचारी साथीहरूको दम्बको कारणले अथवा म त के भन्छु भने नेपाल सरकारका माथिल्लो लेभलबाट नै त्यो खालको स्कुलिङ भएको हुन पनि सक्छ र त्यो खालको इगोको समस्याको कारणले गर्दाखेरि अब नजरअन्दाज त्यो एउटा सरकार त्यहाँका सार्वभौम जनताबाट निर्वाचित जनप्रतिनिधिहरूलाई नजरअन्दाज गरेको कारणले गर्दाखेरि केही कर्मचारीको समस्या देशभरि अरू स्थानीय तहले भोग्दै गर्दा गुडीचौर गाउँपालिकाले पनि यो समस्या भोगिराखेको कुरा म राख्न चाहन्छु।
कर्मचारीको त समस्या छ, जनप्रतिनिधिमै समस्या छ। जस्तो त्यहाँका उपमेयर शान्तिकुमारी मल्ल भण्डारीले बजेट, मैले भनेको बजेट अर्थात् बजेटका बारेमा मसँग छलफल गर्नु भएन भनेर त्यहाँ हातपातसम्मकै अवस्था पनि भयो भन्ने खबरहरू आए।
हजुर हजुर,
र त्यसपछि तपाईँका अभिव्यक्ति सुन्ने हो भने पोहोर साल मलाई असहयोग गर्नुभएको थियो, त्यसकारण मैले यसपटक उहाँलाई असहयोग गरेको भन्ने अभिव्यक्ति तपाईँले दिएको मैले कता देखेँ।
होइन त्यस्तो होइन, होइन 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 त्यो होइन, त्यो गलत कुरा हो।
यस्तो इगोले चाहिँ सरकार चल्छ?
खास कुरा के हो भने हामीले 80-81 को बजेटलाई नीतिगत रूपमा पास गर्ने सन्दर्भमा केही अलिकता केही रिजर्भेसनहरू उहाँको थियो। त्यो रिजर्भेसनहरू उहाँले जस्तो विभिन्न माध्यमबाट त्यो रिजर्भेसनलाई प्रकट गर्न सक्ने विभिन्न ठाउँहरू थियो। उहाँले जस्तो मानौँ त्यसको सन्दर्भमा जस्तो हामी बजेट निर्माणको प्रक्रियामा उहाँलाई सहभागी गराइएन, उहाँका इन्ट्रेस्टहरूलाई हामीले चाहिँ सम्बोधन गरेनौँ अथवा उहाँलाई एउटा अभिन्न पार्टको रूपमा हामीले लिएनौँ, ल एकछिनका लागि मानौँ, र उहाँले त्यसको एउटा वैधानिक हिसाबले विरोध गर्ने, त्यो कुरा चाहिँ आम जनताको आम नागरिकहरूको बिचमा ल्याउने अथवा सञ्चार माध्यममा ल्याउने उहाँसँग थुप्रै विकल्पहरू थियो होइन। तर त्यो विकल्प उहाँले त्यो बाटोमा उहाँ जान सक्नु भएन। अब एउटा कुरो मैले त के भन्छु भने मान्छे हो, सबैको गलत हुन्छ, कहिलेकाहीँ चाहेर नचाहेर कहिलेकाहीँ नसोचेको घटनाहरू घट्छ। त्यो ढङ्गले उहाँले जुन एउटा प्रस्तुति त्यति बेला उहाँले देखाउनु भयो, जुन स्केलमा गएर त्यसको एउटा प्रतिवाद जो गर्नुभयो, त्यो त मैले भने अहिले पनि त्यो खेदजनक लायक थियो होइन। त्योप्रति म एकदमै दुःख व्यक्त गर्न चाहन्छु। तर एउटा कुरा के हो भने मैले भने हरेक कुरा चाहिँ मिसअन्डरस्ट्यान्डिङको बिचबाटै अगाडि बढ्दै जाने हो।
आफ्ना गतिविधिमा चाहिँ दुःख लाग्दैन?
होइन, मेरो गतिविधिमा मैले भने त्यस्तो मैले केही गरेको जस्तो त मलाई लाग्दैन। यहाँलाई मैले फेरि भन्नै पर्छ, म पनि एउटा स्थानीय तहको प्रमुखको नाताले मेरो पनि काम गर्ने कार्यशैलीमा केही त्रुटिपूर्ण हुनसक्छ, त्यो कुरा पनि मैले आफूले रियलाइज गरेर अगाडि जाने हो होइन।
हजुर।
एकछिनका लागि मान्नुहोस् त्यो एउटा घटना भनेको हामी हाम्रो उपप्रमुखज्यू र म आफैलाई पनि अब एउटा सद्बुद्धि पलाएको छ र हामी कसरी एउटा अगाडि बढ्दै जाने, विवाद रहित ढङ्गले त्यहाँको समग्र विकासका निम्ति हामी एउटा सङ्कल्प गरेर कसरी जाने भन्ने विषयमा एउटा हाम्रो भ्रम पैदा भएको छ।
उसै पनि अहिले पश्चिम नेपाल क्षेत्र भूकम्पले त्राइमाम बनिराखेको अवस्था छ। जाजरकोटमा त्यत्रो मानवीय र भौतिक क्षति भयो, हामीले देखिराखेका छौँ। यसबिचमा तपाईँले पनि यो गुठीचौर गाउँपालिकामा विशेष गरी यो हामी सबैको बहसको विषय बन्यो कि भूकम्प आएपछि हामी सबै तात्तियौँ, तर यसको पूर्व तयारीमा हाम्रो ध्यान गएन भन्ने विषय देखियो।
हजुर
त्यसका लागि तपाईँले के योजना बनाएको भन्ने पनि सुन्यौँ, त्यो के हो खासमा त्यो बताइदिनु।
होइन, यो यहाँलाई मैले बताउनै पर्छ, किनभने म जति बेला यो जाजरकोटको बारेकोट गाउँपालिकाको जो रामी डाँडामा जो इपिसेन्टर बनाएर जो अस्ति भूकम्प गयो, 6.4 रेक्टर स्केलको भूकम्प गइसकेपछि म पनि त्यो भौगोलिक हिसाबले जोडिएको गाउँपालिकाको अध्यक्षको हिसाबले छिमेकी गाउँपालिकाको अवस्था के रहेछ भनेर म बुझ्न गएँ।
हजुर
भूकम्प गइसकेपछि भौतिक संरचनाको जुन स्केलमा जो एउटा डिस्ट्रक्सन भएको छ, ह्युमन लस त त्यतिकै भएको छ भइसकेपछि मलाई के लाग्यो त भन्दाखेरि एकातिर भूकम्पविदहरूले पश्चिम नेपाल फेरि पनि भूकम्पको केन्द्रबिन्दु बन्दैछ भनिराखेको बेला, एकातिर पश्चिम नेपालमा भूकम्प गएर त्यत्रो धनजनको क्षतिदेखि लिएर भौतिक संरचनाको क्षति भइरहेको बेला अब हामीले केही गर्नुपर्छ हाम्रो क्षेत्रमा भन्ने खालको एउटा चाहिँ सोच हामीमा पलाएको छ।
हजुर
र यही अन्तर्गत हामीले दुई चरणको विपद प्राधिकरणको सिओ साहब गोपाल पोखरेलज्यूसँग हाम्रो दुई चरणको हाम्रो भेटघाट भएको छ।
हजुर
र भेटघाट भइसकेपछि हामीले अब त्यहाँका संरचनाहरूलाई अथवा त्यहाँको समाजलाई सम्भावित भोलि भूकम्प गइहाल्यो भने पनि, भूकम्पको इपिसेन्टर बनिहाल्यो भने पनि त्यो सम्भावित जोखिमबाट कसरी बचाउन सकिन्छ, प्री डिजास्टर प्लान कसरी बनाउन सकिन्छ भन्ने विभिन्न आयामबाट हाम्रो छलफल भएको छ। र अहिले हामी यहाँलाई भन्नै पर्छ, यो ऱ्यापिड भिजुअल सर्वेको हामी दिशातिर अगाडि बढ्दैछौँ र त्यसको लागि हामीले एक दुई चरणको हामी फेरि छलफल हुँदैछ, टिओआरको विषयमा पनि हामी काम गर्दैछौँ।
हजुर।
र भयो भने हामी गुठीचौर गाउँपालिकामा भएका अहिले टेन्टेटिभली 3500देखि 4000सम्मको घरको हामी ऱ्यापिड भिजुअल सर्वे जस्तो हामी गर्दैछौँ र जसबाट त्यहाँका निजी आवासहरू अथवा त्यहाँका चाहिँ त्यहाँ नागरिकहरूका घरहरू कतिका सुरक्षित छन् कि छैनन् अथवा भूकम्पकीय हिसाबले जोखिमपूर्ण छन् आ छैनन्, यसका बारेमा हामीले एउटा क्लियर पिक्चर होइन त्यो क्लियर पिक्चर हामी ल्याउने सोच गर्दैछौँ।
त्यो पालिकाकै लगानीमा हुन्छ।
र यसमा हामी पूर्ण रूपमा गाउँपालिकाले नै यसको चाहिँ आर्थिक व्यवहार लिएर, एउटा स्वामित्व लिएर, सेन्स अफ रेस्पोन्सिबिलिटी लिएर अगाडि बढ्ने सोच मात्रै बनाएको छ।
तपाईँको पालिकामा मात्रै होइन, देशभरिकै अहिलेको ठुलो समस्याका रूपमा देखा परेको भनेको युवा पलायन र बेरोजगारी। तपाईँहरूको पालिका त उसै पनि स्वर्ग, अझ कर्णालीको हिमाली जिल्लाहरू, पहाडी जिल्लाहरू आफैमा स्वर्ग छन्। उत्पादन गर्न सक्यो भने तपाईँको मुस्ताङ जुम्लाका स्याउ त उसैमा पनि चाहिँ मान्छेले मन पराउँछन्। तर जुम्लाबाट सुर्खेत स्याउ झार्नका लागि समय लाग्छ।
हजुर
अलि आधा आधा काँचो हुँदाखेरि स्याउ तल झाऱ्यो भने सरकारले बन्द गर भन्छ, पुरा स्याउ पाकिसकेपछि ल्याउँदाखेरि कुहिने समस्या हुन्छ।
हजुर हजुर हजुर
यसबाट किसानहरू लाएको खेती समेत चाहिँ त्यसबाट जीविकोपार्जन गर्न सक्ने या आर्थिक उपार्जन गर्न सक्ने अवस्थामा छैनन्। तपाईँहरू मदिरा गाउँ पुर्याइरहनु भएको छ होइन, तर गाउँको स्याउलाई कसरी व्यवस्थापन गर्ने, हिरालाई कसरी जोगाउने भन्नेतर्फ तपाईँहरूको ध्यान गएको देखिँदैन।
हजुर, होइन, यस्तो कुरा के हो भने तपाईँलाई भन्नुभयो जस्तो देशमा बेरोजगारी समस्या छ, देशमा युवा साथीहरूको पलायनको समस्या देखिएको छ, ब्रेन ड्रेनको समस्या देखिएको छ, यो मुलुकको देशव्यापी रूपमा देखिएको समस्या हो। यहाँलाई त म के भन्छु भने एउटा नितान्त एउटा गाउँपालिकाले कुनै इनिसिएसन लिने भन्दा पनि यो राज्य लेभलबाट नै एउटा ठोस प्लान बनाएर राज्यले व्यापक रूपमा देशको स्रोत साधन उद्योग धन्दातिर खर्च गरेर देशको स्रोत साधन स्वरोजगारतिर अथवा एउटा भनौँ नि व्यावसायिक एउटा संस्कार निर्माणतिर चाहिँ राज्यले खर्च गर्नुपर्छ र राज्यले माथिल्लो लेभलबाट हेरिनुपर्छ। तर यो हेर्दै गर्दाखेरि एउटा राज्य त स्थानीय तह पनि हो, त्यो राज्यले किन नहेर्ने भन्ने खालको
पहल कदीमा जोड्न सक्नुपर्छ नि त।
एउटा प्रश्न जो उठिराखेको छ, यसमा कुरा के हो भने हामी एकदमै संवेदनशील छौँ। हामी अहिले पनि के भन्दैछौँ त भन्दाखेरि हाम्रो क्षेत्र मैले भने हरेक मेरो गाउँपालिकावासीहरूको आफ्नै बगैँचा छ, उहाँहरू आफ्नै खालको एउटा चाहिँ रोजीरोटीमा केही सङ्ख्यामा मान्छेहरू लागिराखेको अवस्था देखिन्छ, जसका लागि भनौँ न विशेष गरेर जडीबुटी सङ्कलनदेखि लिएर त्यसको बिक्री वितरणको बाटोतिर पनि लागेको देखिन्छ। यति हुँदाहुँदै पनि केही युवा साथीहरू त्यो क्षेत्रमा अझै पनि भनौँ न आफ्नो जीवन अझ राम्रो बनोस् अथवा भनौँ रोजगार राम्रो राम्रो खालको रोजगारी प्राप्त होस् अथवा आम्दानीको स्रोत अझ चाहिँ मनज्ञ आम्दानी प्राप्त होस् भन्ने हिसाबले केही साथीहरू विदेशको यात्रामा जाने, विदेश पलायन हुने पनि अब समस्या देशव्यापी हुँदै गर्दाखेरि मेरो गाउँपालिका अछुतो छ भनेर भन्न सकिन्न। तर हामी त्यो ठाउँमा केही थप रोजगारका कुराहरू सिर्जना गर्न सकिन्छ कि भनेर केही हाम्रा थुप्रै मान्छेहरूसँग हामीले छलफल अगाडि बढाएका छौँ। हिजो मात्रै मेरो पर्यटन विकास समितिको अध्यक्ष, ठमेल पर्यटन विकास समितिको अध्यक्ष बाबी शर्माज्यूसँग मेरो भेटघाट भएको थियो। मैले उहाँलाई बिन्ती गरेको कुरा के हो भने जुम्लाको गुठीचौर गाउँपालिकामा जानुहोस्, पर्यटकीय क्षेत्रले धेरै सम्भावना बोकेको गाउँपालिका छ, जडीबुटीको हिसाबले सम्भावना बोकेको गाउँपालिका छ, त्यसपछि आएर पशुवस्तुको हिसाबले विशेष गरी भेडा च्याङ्रा र त्यसपछि आएर चौरीको दुध उत्पादनको हिसाबले पनि राम्रो सम्भावना बोकेको गाउँपालिका छ। त्यो गाउँपालिकामा तपाईँहरू जस्तो स्वदेशी मान्छेहरू लगानी गर्नुहोस् भनेर हामीले भनिराखेको।
जस्तो धेरै पालिकाले के पनि गरेका छन् भने तपाईँहरू तरकारी फलाउनुहोस् तर त्यसको बजारीकरणको जिम्मा मेरो भयो भनेर पालिकाले अपनत्व लिइरहेछन्।
यसको अर्थ के हो भने
तपाईँहरूले त्यो गर्न सक्नुहुन्न। यतिसम्म कि तपाईँहरूको पालिका त मलाई लाग्छ जहाँसम्म नुनको डिपो सायद तपाईँहरूकै पालिकामा पनि छ, तर त्यहाँका जनता आज नुन पाएन भनेर चाहिँ साल्ट ट्रेडिङ तोडफोड गर्न जानुपर्ने अवस्था छ। स्थानीय तहले चाहिँ सबै केन्द्रीय सरकारलाई चाहिँ दोष लगाएर भाग्न मिल्छ?
होइन मैले यहाँलाई के भनौँ भने नुनको समस्या हिजो कुनै बेला थियो र अहिले पनि कहिलेकाहीँ होइन त्यो तपाईँले त्यसलाई चाहिँ एब्सोल्युटली नबुझिदिनु होला, होइन, त्यसलाई रिलेटिभ वेबाट अब एउटा निरपेक्ष भन्दा पनि सापेक्ष ढङ्गले बुझिदिनुहोस्।
एक महिना पहिलेको समस्या हो सर, साल्ट ट्रेडिङ तोडफोड गरे,
कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि राज्यको संयन्त्रले त्यसको आपूर्तिमा पनि केही प्राविधिक कारणले ढिलाइ हुनसक्छ, होइन भनेपछि।
तर हरेक चाडबाडमै त्यो संयोग पर्छ त।
तर अहिले जुम्लामा पहिलाको जस्तो नुन चामलको समस्या भन्ने कुरा चाहिँ अब एकाध रूपमा कहिलेकाहीँ कुनै नागरिकले भोग्यो होला, त्यो म अपवादको रूपमा लिन चाहन्छु। तर आम नागरिकहरूलाई अहिले नुन र चामलको समस्या छैन, किनभने उहाँहरूले जति बेला पनि पहिलाको जस्तो भनौँ नि अब खाद्य डिपोमै लाइन लगाएर चामल किन्नुपर्ने अवस्था छैन। हरेक ठाउँमा गाउँ गाउँमा पनि चामलहरू पाउँछ, उहाँहरूले किन्न सक्ने अवस्था देखिन्छ। नुनको हकमा पनि त्यही हो भनेपछि
भनेको पालिकाले चाहिँ त्यहाँको उत्पादनको जिम्मेवारी आफू लिएर बजारीकरण आफै गर्ने अवस्थासम्म या किसानलाई सुरक्षित महसुस गराउने दिशामा जान सक्दैन आज? केहीले त गरिरहेछन् त, कसरी गरिरहेछन् उनीहरूले, तपाईँहरू चाहिँ गर्न नसक्ने किन?
होइन, यो होइन हामी एउटा कुरा के भनौँ, तपाईँलाई के भनौँ भने अब हाम्रो नागरिकहरूले उत्पादन गरेको कुरा अहिलेसम्म मैले खेर गयो भन्ने खालको केही कुरा देखाएको छैन। जस्तो स्याउ वार्षिक रूपमा उत्पादन हुन्छ, स्याउको व्यापारीहरू स्थानीय स्तरको बगैँचामै पुगेर स्याउ लिने गरिराखेको देखिरहेको छौँ। जस्तो हाम्रो नागरिकहरूले सिमी उत्पादन गर्नुहुन्छ, मार्सी धान उत्पादन गर्नुहुन्छ, लगायत आलु उत्पादन गर्नुहुन्छ र
मार्सी धानले बजार पाएन भन्ने समाचार पनि त आइरहन्छ नि।
होइन मार्सी धानले बजार एक त कुरा के हो भने हाम्रो ठाउँमा हजुरलाई मैले भनौँ त्यो स्केलमा धान उत्पादन गरेर बिक्री वितरण गर्ने भन्ने खालको मैले केही मात्रा कमै मात्रा किसान दाजुभाइहरू हुनुहुन्छ भनेको, बाँकी त उहाँहरूलाई जस्तो वर्षभरि खाना पुग्नका लागि उहाँले खेतीपाती गर्ने हो, उत्पादन गर्ने हो, अनि सबभन्दा पहिला त आफू बाँच्नु पऱ्यो नि, उहाँहरूले आफ्नो परिवार बचाउनु पऱ्यो। उहाँहरूले वर्षभरि गरेको कुराले उहाँले वर्षभरि पुग्ने, उहाँले पहिला त्यो अवस्था सिर्जना गर्नु पऱ्यो। त्यो एडिसनल भएपछि मात्रै बिक्री वितरणको कुरा हो। त्यहाँनिर चाहिँ उहाँहरूलाई मार्केटिङको समस्या पऱ्यो, बजारीकरणको समस्या पऱ्यो, अथवा उहाँहरूले मूल्य पाएनन् भने त्यति बेला सरकारले हेरिदिने कुरा हो र स्थानीय सरकारले त्यहाँनिर पहल कदमी लिने कुरा हो। यसमा यहाँले भन्नै पर्छ, यदि कुनै नागरिकहरू हामीले सिमी उत्पादन भयो तर सिमी स्थानीय सरकारले किनिदिनु पर्यो, अथवा हामीले स्याउ उत्पादन गऱ्यौँ त्यो स्याउको बजारीकरण गाउँपालिकाले गरिदिनु पर्यो भनेर भन्ने हो भने हामी त्यो कुरा गर्न पनि सक्छौँ, नगर्ने भन्ने कुरा होइन। नागरिकहरूले समस्या ल्याएर आउनु पर्यो।
ठिक छ। अन्तिममा अबको यो 3 वर्ष 3.5 वर्षको अवधिमा योजनाहरू के छन्, अन्तिममा छोटोमा भनिदिनु।
यहाँलाई मैले भन्नै पर्छ, हाम्रो सबभन्दा एउटा महत्त्वपूर्ण योजना भनेको हाम्रो एउटा प्रणालीमा एउटा भनाइ छ, जसको घर छैन उसको कोही छैन, जसको जोही छैन उसको कोही छैन भन्छ। जोही भनेको श्रीमती छैन उसको कोही छैन भनेर भन्छन्। सबैभन्दा हाम्रो ध्यान भनेको गुठीचौर गाउँपालिकाको प्रशासनिक भवन अथवा हाम्रो जुन ठाउँमा बसेर दैनिक रूपमा त्यहाँका नागरिकहरूको हितका निम्ति काम गर्ने एउटा चाहिँ हामी जो हाम्रो घर हो, जहाँ हाम्रो प्रशासनिक केन्द्र हो, प्रशासनिक कार्यालय हो, हामी त्यसलाई व्यवस्थापन गर्नेतिर हाम्रो ध्यान केन्द्रित भएको छ। हामीले प्रशासनिक भवनको निर्माणको काम सुरु गरिसकेका छौँ। पहिलो हवाई ढलान हामीले गरिसकेका छौँ। अहिले फेरि तत्काल हामी टेन्डर खोल्दैछौँ र त्यसको लागि गाउँपालिका आफैले 50 लाख रुपियाँ विनियोजन गरेको छ। यहाँ डोलीडारसँग अर्थ मन्त्रालयसँग कुराकानी गरेर आवश्यक बजेटका लागि हामीले छलफल गरिराखेका छौँ र विशेष गरेर अर्थ मन्त्रालयमा हाम्रो आदरणीय दाई जो अर्थ मन्त्रालयको बजेट महाशाखाको उपसचिव हुनुहुन्छ र अहिले पनि त्यही प्रशासनिक भवन हेर्दै हुनुहुन्छ पूर्णप्रसाद नेउपानेज्यूलाई हामीले यो विषयमा कुरा पनि गरेका छौँ र हामी मेरो कार्यकालमा व्यवस्थित प्रशासनिक भवन बनाएर जाने हामीले एउटा सङ्कल्प गरेका छौँ। त्यति मात्र होइन, व्यवस्थित घेरबार बनाइराखेका छौँ गाउँपालिका। हिजो कुनै बेला खुला चौर जस्तो थियो, छाडा चौपायाहरू आएर चाहिँ बस्ने एउटा ठाउँ जस्तो थियो भने अहिले व्यवस्थित वाल बनेको छ। त्यसपछि आएर फिल्ड निर्माण गर्दैछौँ भनेपछि पहिलो लक्ष्य भनेको गाउँपालिकालाई व्यवस्थित बनाउने एउटा कुरा थियो। दोस्रो लक्ष्य यो मदिरालाई 5 वर्षसम्म, अब आउने 3.5 वर्षसम्म पनि मदिरा सेवनलाई व्यवस्थित र अनुशासित र मर्यादित बनाउने यात्रा हाम्रो निरन्तर रूपमा अगाडि बढ्नेछ। दोस्रो कुरा। तेस्रो कुरा हाम्रो के हुँदैछ भने अब त्यो क्षेत्रलाई सुरक्षित बनाउन चाहन्छौँ हामी। सुरक्षित गुठीचौर गाउँपालिका अभियान अन्तर्गत सम्भावित त्यो भोलि भूकम्पको केन्द्र पश्चिम नेपालमा बन्दै गर्दा अथवा कालीकोट, मुगु, डोल्पा, जुम्ला, हुम्लामा केन्द्रबिन्दु बन्यो भने पनि कम्तीमा गुठीचौर गाउँपालिकाका निजी आवासहरू त्यो भूकम्पबाट, त्यो ठुलो स्केलबाट क्षति नहुने वातावरण र त्यहाँका नागरिकहरू, त्यहाँको भौतिक संरचनालाई कसरी सुरक्षित बनाउने यो एउटा अभियान हामी चाल्दैछौँ र यतातिर हाम्रो ध्यान केन्द्रित हुन्छ। लगायत अरू त अब दैनिक सुशासन कायम गर्ने सन्दर्भमा, त्यहाँको डेलिभरीलाई प्रभावकारी बनाउने सन्दर्भमा अथवा त्यहाँको जनताको विकास निकासको कुराहरूलाई चाहिँ अगाडि बढाउने सन्दर्भमा हाम्रो ध्यान केन्द्रित हुन्छ।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
Thank you so much, धन्यवाद। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो जुम्लाको गुठीचौर गाउँपालिकाका अध्यक्ष दानबहादुर बुढा। उहाँसँग हामीले गाउँपालिकाका काम कारबाही र उहाँहरूको जनप्रतिनिधित्व कालबारे कुराकानी गऱ्यौँ। आजका लागि क्रसबिटको समय सकिएको छ। नमस्ते।